कन्ये च्याउ खेती गर्ने सन्दर्भमा हामी कन्ये च्याउ खेतीमा हामी बिउ हाल्छौँ। बिउ हाल्ने बेलामा ढुसी फैलिन जान्छन्। लगभग यो चाहिँ हामी 12 दिन भइसकेको छ। यो बल 12 दिनमा चाहिँ ढुसी त पुरै सेट भइसकेको छ। सँगसँगै चाहिँ हरियो ढुसीहरू पनि देखा परेको छ कि ठाउँ ठाउँमा हरियो ढुसीहरू देखा परेका छन्। कन्ये च्याउको मुख्य समस्या र चुनौती भनेकै हरियो ढुसी हो। यही हरियो ढुसीले गर्दाखेरि कसैले च्याउ खेती फस्टाएको हुन्छ भने कसैको चाहिँ हरियो ढुसीलाई व्यवस्थापन गर्न नसक्दाखेरि त्यसको ज्ञान नहुँदाखेरि चाहिँ कन्ये च्याउबाट पलायन हुनुपर्ने अवस्था छ। त्यस कारणले चाहिँ हामी हरियो ढुसी किन आउँछ र त्यसको व्यवस्थापन कसरी गर्ने कुराहरू हामी केही कुराहरू बताउनेछौँ। मुख्यतया कन्ये च्याउमा हरियो ढुसी परालको निर्मलीकरण राम्रोसँग नहुँदाखेरि हुन्छ। दोस्रो, परालको राम्रोसँग निर्मलीकरण हुँदा पनि पछि फेरि त्यहाँ ड्रमबाट निकालिसकेपछि टहरसम्म लाँदाखेरि कसरी लगे त्यो पनि फरक पर्छ भने, अनि पोको पार्नेले कसरी पोको पारे, त्यसमा सरसफाइमा ध्यान कतिको दिए दिएनन्, हात खुट्टाहरू त्यसको शरीरमा भएका लुगाफाटाहरू कतिको निर्मलीकरण छ छैन त्यसले भर पर्छ भने यिनीहरूले पोको पार्ने बेलामा यिनीहरूको प्रक्रिया जस्तो यिनीहरू भित्र बाहिर गइराख्ने, बाहिर जाँदाखेरि यिनीहरूले विभिन्न किसिमका ढुसीजन्य रोगहरू ब्याक्टेरिया बोकेको हुन्छ भन्दाखेरि भित्र जाँदाखेरि ती ढुसी र ब्याक्टेरियाजन्य रोगहरू पोको पार्ने बेला त्यसमा सर्छ। मुख्यतया हरियो ढुसी धेरै कारणले आउँछन्। एक त पराल निर्मलीकरण नहुँदाखेरि, अर्को पराल निर्मलीकरण भइसकेपछि फेरि पोको पार्दासम्म त्यहाँ भएका व्यवस्थापनमा कुरा हुन्छ भने, अर्को फेरि पोको पारिसकेपछि त्यहाँ तहरभित्रको टेम्परेचरले पनि असर गर्छ, त्यसै गरी ह्युमिडिटीले पनि असर गर्छ भने त्यहाँ मुख्यतया अर्को कुरा बिउले पनि असर गर्छ। हरियो ढुसी आएको मध्येमा बिउ, ह्युमिडिटी, तापक्रम अनि पराल निर्मलीकरण भएको अवस्था र तहरा र वरिपरिको वातावरण निर्मलीकरण कतिको छ त्यसले पनि भर पर्छ। अब हरियो ढुसी आइसकेको छ भने त्यसको व्यवस्थापन हामी गर्न सक्छौँ। अघि हामीले हरियो ढुसी कसरी आउँछन्, कतिको छ भने हामीले बलहरूमा हामीले देखिसकेका छौँ। हरियो ढुसी कहाँ कहाँ के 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 छ कुरा देखाइसकेका छौँ। त्यसको लागि हामीले सामान्यतया स्पिडले सुईबाट हामीले यहाँ इन्जेक्सन जस्तो दिएर मारिदिएको अवस्थामा यो हरियो ढुसी एकैछिनमा हराउँछन् होइन। त्यो हराएकोमा चाहिँ भोलि हामी चेक गर्न सक्छौँ कतिको हरियो ढुसी आएको छ, हामीले यो स्पिडले प्रयोग गर्दाखेरि कतिको निर्मूलकरण भएको छ अथवा त्यसको व्यवस्थापन भएको छ त्यो हेर्छौँ। हरियो ढुसी आइसकेको अवस्थामा हामी सिरिन्जले स्पिड तानेर हामी जहाँ जहाँ यो हरियो ढुसी आएको छ त्यहाँ हामी सिरिन्जले हामी अलिकति स्पिड हामी यहाँ हालिदिन्छौँ। त्यसलाई कपासले हातले माडेर त्यो वरिपरि जहाँ जहाँ हरियो ढुसीको सङ्क्रमण देख्यो त्यहाँ हामी मारिदिन्छौँ। सुई दिँदाखेरि ध्यान दिनुपर्ने कुराहरूमध्येमा हामी जहाँ चाहिँ हरियो ढुसी छौँ त्यसको वरिपरि मात्रै दिन्छौँ। हामी सेतो भागमा हामी दिएनौँ, किनभने सेतो भाग भनेको हामीलाई आवश्यक ढुसी हो, जुन च्याउ आउने ढुसी भएकोमा त्यसलाई हामी मार्नुहुन्न, त्यसलाई मार्नुहुन्न र त्यहाँ पर्नुहुन्न। त्यहाँ परेको अवस्थामा चाहिँ सेतो ढुसी पनि त्यसले चाहिँ सफा गरिदिन्छ कि। हामीले सुई हान्दाखेरि सेतो ढुसीमा हान्ने भएन कि हरियो ढुसीमा मात्रै हान्ने हो। हामीले हरियो ढुसी व्यवस्थापन गर्ने हो हामीले स्पिडबाट। सेतो ढुसीमा हानेको अवस्थामा चाहिँ सेतो ढुसी पनि व्यवस्थापन हुन्छ, सफा हुन्छ। त्यो सेतो ढुसी चाहिँ हामीलाई चाहिँ च्याउको लागि आवश्यक छ। ती सेतो ढुसीबाट च्याउ आउनु भएको हुनाले सेतो ढुसीमा पर्नुहुन्न, ती हरियो ढुसीमा मात्रै पर्नु हो, अरूमा पर्नुहुन्न।